हजुर
मोबाइल बचाउने कि गाडी
जान्दैन यार ब्रो यार, त तेरि झ्याउ भयो यार हजुरलाई यार।
पुग्यो तिमीहरू? पुग्यो? यो भैरवी डाँडातिर।
त्यो अघि अर्को पनि के इनड्राइभ गरेर गएको हो, उसैलाई लिएर आएर फेरि अलिकति बरु यहाँबाट लाग्ने पैसा दिनु न।
हँ?
ल ब्रदर, ल बाई, ल कति दिन्छौ मलाई पैसा? 5000 जति देऊ न, म तेरो हानिदिँदै गर्छु। यस्तो छ हालत। हिजो 500 रुपियाँको हाले जस्तो लागेको थियो यार, कहाँ गइयो र यार? बुढानीलकण्ठबाट सिधै घर त आएको हो नि। अनि यतिमा 500को तेल चैट हुन्छ? तेल त फेरि छ यार, मिटर के भावमा छिस सातो गइदिन्छ भोसडी। ल भाडामा छ है गाइजी, यो सटर भाडामा छ है। ऊ नम्बर ऊ त्यहाँ माथि छ होइन, भिडियो पज गरेर लिए हुन्छ। 9843090293। यो ठाउँको नाम चाहिँ के हो यार? इमाडोल 4 ललितपुरमा। यहाँनिर यस्तै सटरहरू खाली छ, कसैलाई आवश्यक पऱ्यो भने अघि मैले भनेको नम्बरमा सम्पर्क गर्दा हुन्छ गाइज। ल त ल। ओहो घाम कस्तो चर्किएको, यस्तो घाममा बस्यो भने त सिस्टम हुन्छ, के गरौँ यार।
हेलो।
ब्रदर म आउँदैछु ल, त्यहीँ बस्नु।
ए हुन्छ ल।
ल ल केटा हो, म लिन जानुपर्ने टिकाथरी, पुऱ्याउन जानुपर्ने कमल विनायक। ओहो टिकाथरी चाहिँ कति छ? 650 मिटर रहेछ यहाँबाट, पछाडिबाट सिधा अगाडि। ल केटा हो, अब उतै गएर भेटौँ ल। आजको मेरो फर्स्ट राइड है त यस्तै छ। यी जिन्दगीको गोरेटोमा ग्लोभ्स हराइहाल्यो।
हेलो।
हजुर कहाँ जानुपर्ने हो? कमल विनायक होइन? आउनु बस्नु।
हजुर
भिनाजु दर्शन
नमस्कार।
के अरे, म शेखरको साला बोले।
के रेनकोट आएको छ?
हजुर कति बेला पुग्नुहुन्छ?
गाडी पुगिसकेको छ, आउने गाडी त्यहाँ पानी ट्याङ्की मेरो भित्र बस पार्कभित्र होइन।
म मेरो फेरि हेर्नु नि भिनाजु, 2:30 बजीदेखि इक्जाम छ कि, 2:30 बजीदेखि।
अहिले बेलुकातिर आएर लग्यो भइगयो त, 3-4 बजी आएर लग्यो भयो त।
ए ल ल हस् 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 ल ल। हजुर पुरै पोकिदिनु भयो क्या, यो पोखे छ क्या यसमा।
के चाहिँ
के खाएर आउनु भएको थियो?
पोखेको रे त्यो?
चिसो भयो।
होइन।
हजुर
ए पानी होला त्यो, थाहा छ त्यो
पानी चाहिँ हो। बाटो थाहा छ?
बाटो थाहा छैन।
थाहा छैन?
अँ
हजुर नै त हो नि होइन? अर्को एकजनाको केटाले उस गर्नुभएको।
ए दादा हो मेरो।
ए दादा त्यही त। ए पुरै पोखे छ नि त यहाँ त, पुरै यहाँ पनि पोखे छ कि।
ए सरी।
छाता छैन? छाता छैन? घाम भयो कि नै? घाम भएछ कि नै? हामी के अरे जानुपर्ने यति थाहा नि होइन? त्यहीँबाट अगाडि भित्रपट्टि होइन, त्यहाँबाट भित्र के अरे कन्फ्युज भयो भने चाहिँ मलाई भन्नु ल,
अँ किन तपाईँलाई थाहा छ?
मलाई थाहा छैन।
मलाई थाहा छैन।
थाहा छैन?
अँ
हराइयो अब। लौ बर्बाद भयो त। अनि मोबाइल तातो कि अहिले वहाँ गएर हेर्छु कि, मोबाइलै फुट्ला जस्तो भयो अनि। ल सकियो।
अगाडि
थाहा छ अब
थाहा छैन।
कस्तो यी सकियो यहीँ टिपिक्कै भयो। कता हो, कुन ठाउँ हो,
अगाडि अगाडि त्यही हुन्छ लागिरहेको थियो क्या मलाई।
कति अगाडि भन त कस्तो?
थाहा भएन।
अनि मलाई कसरी थाहा हुन्छ त?
ए यहाँ माथि माथि
रोक, के अरे त्यहाँको एरियाको नाम थाहा छ? केही होटेल सोट?
हो क्या यो यताबाट लान्छु
ए अनि किन थाहा छैन भने त खालि हावा मलाई चाटी
भनिरहेको त हो कि होइन? अनि त्यसो मात्र गरे
कस्तो हो कि होइन? अनि म घुम्या घुमै गर्नु
ए अब यहाँबाट घुमाउनु न, यहाँबाट
यताभित्र।
के हो त्यहाँ?
यहाँ बस्ने चाहिँ को हो?
आन्टी
अनि हजुर बस्ने होइन?
म
अँ,
मैले यता बसेको।
अनि के डिमेन्सिया?
ए उयो अलिक अगाडि त्यो कहाँ खोजेको।
ए यो हो, त्यो सटर पनि खोल्नुपर्ने हो। आयो हजुर हो, छैन
200 नै राख्नु है।
200 नै, 20 रुपियाँ मलाई टिप्स। खोइ त त्यो फ्रुटीको बोतल, ला बर्बाद पारेछ थ्याट।
मैले उहाँ फालेँ।
बाटो बाटोमा फ्रुटीको बोतल फाल्दै हिँड्ने नटी गर्ल। आयु राम, मेरो ride complete, first ride complete केटा हो। हुर्र। अघि मलाई कसले पो फोन गरेको थियो अब यार, ए त्यसले किन फोन गर्यो मलाई? ल केटा अब एकछिन यतै बसेर लुकिङ दिउँ होइन, अनि त्यसपछि सिस्टम गरौँला। ल गल्ती त गरिनँ केटा हो मैले। हेलो
हेलो।
अँ ब्रदर, लोकेसनमा बस्नु है। हेलो, ल म आउँदैछु भने कि बस्ने गर्नु भनेर।
ए हस्।
ओहो ब्रोलाई बोकेर नगरकोट बिजोग रमाइलो होला जस्तो छ त यार। यो बाइकले तान्ने हो कि नै? कताबाट जाने हो?
यताबाट भनेर बसेको।
यतैबाट जाने हो? ए ल ल ल, मैले त्यो आउनुभन्दा अगाडि नै नेभिगेट गरिदिएँ कि, त्यो उनीहरूले म्यापमा देखाएन कि।
हजुर
नगरकोट कहाँनिर हो यार?
हजुर, नगरकोटभन्दा अलिक तलतिर ब्यारेक देख्नु भएको छ?
नगरकोट कहाँ हो? अँ ब्यारेक।
हो, त्यहीँनिर जाने।
ए ल ल हस् ल। हामी यो डाँडा अगाडि पुरै कट्नुपर्छ र
हजुर, यो डाँडा चढ्नुपर्छ।
ऊ त्यो डाँडा चढ्नुपर्छ?
हजुर
आमा, यो चढ्छ कि नै यो बाइक यार?
हजुर,
यो चढ्छ कि नै?
चढ्छ होला, उकालो त उकालै छ।
चढ्नु त पर्ने हो। आज केटाहरूको स्याटरडे राइड।
9 महिनाको लागि पनि
ए केटा हो। अँ
अब 123 जना मात्रै छ।
ए
फालेको फाले गर्दा फेल हुन्छ कि
मकैबारीहरू मात्रै छ त यता त यार। ओए होए, तल कस्तो खतरा देखेको यार।
माथिबाट त पुरै देख्छ।
है कस्तो दामी देखेको क्या यहाँबाट त। ओहो हो, बाटो पनि दामी, सानो भए पनि चिल्लो। ए कस्तो बवाल देखेको यार। हैट, यतातिरको त के हो, नगरकोटतिरको त बादलै अर्कै छ त, आकाशै अर्को छ त। आमामा, what is this guys यार। हैट, बाइकले चाहिँ यहाँ धुकधुक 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 गरेर गरोस् माकडक्स। ओए होए होए होए, कहाँ हो कहाँ यो जस्तो भइरह यार। ओए रोकियो कि सकियो कि अब यो? कस्तो झ्याउ भयो क्या यो, ओभरटेक गर्नै पाइएन। रोकिने एकछिनमा हुन्छ फेरि अब यो। ओए बाइक बिग्रियो नि, बाइक के हुनु, बाइकले तानेन माथि नै। यहाँबाट कति छ अझै?
अब धेरै छ, धेरै त छैन, उकालो उकालै छ बाटो। अब
हो र, मलाई यसको भर लागेन खै। यो माथि जान्न ब्रो, माथि जान्न जस्तो लाग्यो मलाई यो। हेत्तेरी यार, अब केमा पुऱ्याउनु त, यहाँबाट पाउँदैन होला फेरि है।
यहाँबाट त केही पाउँदैन नि,
कति कति किलोमिटर छ यहाँबाट?
धेरै छ किलोमिटर त हिँडेर
गएर फेरि एक्सर्साइज गर्नुपर्ने होला। थ्याट, यहाँबाट यत्रो हिँडेर त अनि फेरि अझै।
त आधी घन्टा बाँकी छ।
ओहो, यो डाँडा मलाई चाहिँ कट्छ जस्तो लागेन। हैट, के गर्ने त अब यार।
यत्तिकै जान पाइरहेको भने चाहिँ तान्छ होइन, फेरि अघि जस्तो पछाडि पछाडि बिस्तारै हिँड्नु पऱ्यो भने चाहिँ सकियो के, तानै तान। केमा यो तान्दैन यार ब्रो यार, त तेरि झ्याउ भयो यार हजुरलाई यार।
पुग्यो तिमीहरू? पुग्यो? यो भैरवी डाँडातिर।
त्यो अघि अर्को पनि के इनड्राइभ गरेर गएको हो, उसैलाई लिएर आएर फेरि अलिकति बरु यहाँबाट लाग्ने पैसा दिनु न।
यहाँ बाइक बिग्रिएर म त्यहीँ डाँडामै छु। कति रुपियाँ दिनु?
दिनु जति दिनुहुन्छ मिलाएर, फेरि त्यसलाई पनि तिर्नुपर्ने होला।
त्यसलाई पनि तिर्नु
कति उठाएको थियो त्यो यसो हेरेर दिन्न, कति उठाएको थियो?
हजुर
200 रुपियाँ राखौँ, त्यो आउँछ स्योर। म के तल झरौँ त्यसो भए
पठाउँछु भन्नु त।
हो? अब फेरि म बसेर नि के गर्नु, म बसेर नि जान मिल्दैन यार।
ए अलि तल आउनु न यो।
अब बाटैमा छु भन्नु न। ल ब्रदर, ल बाई। ल बिच बाटोमा राइड नै क्यान्सल त नभन्नु, अब क्यान्सल जस्तै जस्तै गरेर ब्रोलाई एक्लै पठाउनु पर्यो। अघि यिनीहरूको साथी गएको रहेछ के अरे स्कुटीमा, अनि त्यही स्कुटीवालालाई यहाँ बोलाएर अब उसले चाहिँ फेरि उसलाई पुऱ्याइदिने हो कि। अब म चाहिँ ठन्डाइ तल झर्ने अब ओह्रालो। थ्याट कस्तो झ्याउ भयो यार, झन् माथि नगरकोटतिरको टक्क भ्यू हेर्नुपर्छ, 1-1.5 घन्टा रमाउनु पर्छ, त्यसपछि आउनुपर्छ भनेर ठुलो सोच बनाएर हिँडेको। लास्टमा चाहिँ बाइकलै धोका दिएँ। कडक थ्याट, अब यत्तिकै छोडिदिने अब यो बन्दै गरेर चलाउने होइन। अब यो यहाँ नेट पनि छैन, कसलाई लिएर जानु अब। तेरिका बर्बाद बर्बाद हुई गिलास सङ्गारी। हेर्नु त यहाँबाट कम खतरा देखिएको छ त। नाटक यही हेर्न चाहिँ म आएको हो क्या, अझै माथिबाट माथि नै जान पाइएन यार। यता त पानी पर्ला जस्तो भइसकेको छ, हेर्नु न। ऊ त्यो बजार चाहिँ के रहेछ यार, कुन चाहिँ रहेछ? ल केटा यस्तै हो जिन्दगीको गोरेटोमा लागियो लागियो लागियो। कसले चाहिँ लगायो होला घर यार, रुखको टुप्पामा त्यसरी झन्डा ठ्याक्क रुखको टुप्पामै छ क्या फेरि, हेर्नु न। चिङखुरी कहाँ तिम्रो त, तिमीभन्दा ठुलो कपाल छ त तिम्रो त। भक्तपुर त लौदामी। ल भगवान्को शरणमा आएर बस्नु पर्यो, केही हुन्छ कि उपलब्धि यहाँनिर। यस रातोपाटी, रातोपाटी भनेको यही हो। हेलो हजुर,
हेलो। हजुर, म यहाँ यतो महादेव मन्दिरको मुनितिर छु ल।
ए ल बस्दै गर्नु, म आइहालेँ। ल
ल, ओके।
बस्यो के जानुपर्ने चाहिँ कहाँ रे हामी?
यो यहाँ उता जनक लाइन, त्यो जनक लाइनबाट यो मामसर
कहाँ हो त्यो भनेको?
यहाँ।
नै ठाउँको नाम भन न।
अब चाहिँ यो कपन जानेतिर हो।
कपनतिर हो? ए ल। किन
मोबाइल बचाउनु हो कि गाडी बचाउने हो?
हजुर?
मोबाइल बचाउने कि गाडी बचाउने हो? अब
त्यही त पछाडि झ्याप्पै रोकिदिनु भयो, झ्याप्पै रोकिदिनु भयो क्या पछाडि।
अनि तपाईँलाई समस्या आइलाग्यो होइन?
नाटक नै।
मोबाइल राख्नुपर्ने अगाडि गएर राख्नुपर्ने ठ्याक्क।
केटीको केटीको गल्ती थियो।
हजुर उसले चाहिँ मोबाइल फोन चलाएर फोन गरिरहेको थियो, ठ्याक्क मोबाइल राख्यो अनि झ्याप्पै रोकिदियो कि, ठ्याक्क म पछाडि थिएँ नि त, धन्नै लागेन। अनि उसकै उनीहरूले देखिरहेको थियो, मेरो यहाँ रेकर्ड पनि छ, म रेकर्ड गरिरहेको थिएँ। आज त चेकिङ पऱ्यो भने म त स्योर फस्छु, मसँग त बिलबुक सिलबुक केही।
आज है ट्राफिक
आज स्याटरडे हो नि त, अनि आज स्पिडमा हुन्छ नि मान्छेहरू, मापसेमा हुन्छ, कोही के कोही केमा हुन्छ, घुम्न निस्किरहेको हुन्छ नि त, कसैसँग बिलबुक लाइसेन्स हुँदैन।
ए
अनि आज ट्याक्क भिडभाड पनि हुँदैन नि त अहिले त, चेकिङ गर्नु पनि सजिलो छ नि, गाडीहरू धेरै हिँड्दैन, त्यो हुनाले हो। आज मै फस्छु यार, मैसँग छैन, बिर्सेर हत्तेरिका। हालिदियो। ए ल हस् हस्, धन्यवाद भाइ। भाइ राजुले मलाई कति रुपियाँ हालिदियो त यार, बढी नै हालिदियो जस्तो लाग्यो मलाई, 260। ल धन्यवाद भाइ राजा, तिमीले 20 रुपियाँ एक्स्ट्रा हालिदिएछौ मलाई, ल्याउन पनि तिमीलाई फेरि मैले कहाँबाट ल्याएँ मायाबाट हैट। लगाइ अब चाहिँ बस पार्कतिर जानुपर्छ यार, मेरो एउटा काम, त्यो काम भ्याउनु पऱ्यो बस पार्क गएर, त्यसपछि लुकिङ दिनुपर्छ। अब एकछिन यसो हेर्छु, यहाँबाट कोही मान्छे पायो भने बस पार्कतिर लिएर जान्छु, 10 मिनट जस्तो वेट गरेर। हेलो,
हेलो।
लोकेसनमा बस्नु है, म आउँदैछु। हेलो
हेलो।
हजुर, बस्दै गर्नु है, म आउँदैछु भने क्या।
ए हुन्छ।
ल एकचोटिमा किन सुनिँदैन मेरो मोबाइलबाट बोलेको, धेरै रहन्छ। 1.2 किलोमिटर रे, यतै अगाडि नै देखाइरहेको छ, ऊ त्यहाँबाट भित्रपट्टि रहेछ गाइज। ल म लस्के लस्के वहीँ पुगेर भेटौँला अब। ए बहिनी तिमी जाने कि सामान लाने? मेरो बहिनी त्यहीँ बस रोक, म आउँछु। तिम्रो ढाँचा हेर्दा त सामान पो लाने जस्तो छ। आऊ बस, सामान जाने हो कि तिमी लाने हो? सामान हो कि तिमी जाने?
म जाने।
ए बस ल, बस्यो ल बहिनी। बस पार्क होइन, बिजी महल। के खाजा पुऱ्याउनु जानु लाग्यो? खाजा पुऱ्याउन जानु लाग्यो?
थाहा छैन।
ए बर्थडेमा जानु लाग्यो? कसको? तिम्रो आफ्नै बर्थडे हो? ए म त तिम्रो आफ्नै बर्थडे हो कि भनेर चक्लेट किनिदिउँ कि भनेर। यो पानी पो पर्न लाग्यो त हौ बहिनी, पानी। ल बहिनी, ए यो बिजी महल भनेको? ए ल ठिक छ। कति दिन्छौ मलाई पैसा? 5000 जति देऊ न, मेरो बाइक बनाउनु पर्ने छ के।
हो र,
5 रुपियाँ टिप्स दिएको?
ट्रेन नभएर
ए त्यो पनि लान्थ्यौ नत्र। लौ मसँग होला 5 रुपियाँ होला, रोका लानु।
होइन लानु।
ए ल ल हस् धन्यवाद। बहिनीलाई 5000 मागेको दिएन नि बहिनीले त, जम्मा 120 मात्रै दियो यार केटा यार। ओए के हो बिल्ले के घलमे सुरज? अब फोन गर्नु पर्यो बस पार्क कहाँनिर आउने भनेर हाम्रो सरकारलाई। कत्रो कत्रो हो बे यो खाल्टो पनि। आम्मामा, धनगढीको बस पार्किङ गर्ने ठाउँ कता हो यार? उतै अगाडि हो जस्तो लाग्यो। यतैबाट जाउँ, यतैबाट जाउँ, जाउँ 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 माया जाउँ जाम माया के पो यार। गाडी नै गाडी, गाडी नै गाडी, गाडी नै गाडी, गाडी नै गाडी। अब ब्रोहरूलाई के थाहा होला र यार, खै कहाँ हुन्छ त यार? गाडी नम्बर हेर्नु पर्यो। ओइ बबालै ठुलो पानी पर्छ जस्तो छ नि, हेर्नु त यहाँ। ऊ उता चाहिँ उज्यालै छ, यता त पुरै ढाकिसक्यो त। फाइनल्ली गाइज यसको अनबक्सिङ चाहिँ अहिले उता गएर गर्नुपर्छ है, होटलमा गएर केटाहरूसँग। फाइनल्ली के हो यो भित्र होइन, जसले पत्ता लगायो नि, पत्ता लगाउनेलाई 1 किलो भक्तपुरको जुजु धौ के भन्छ, ओए दामी छ जस्तो छ बे यो त, बोक्ने सक्ने। ल छोडिदिउँ यो, अहिले केही नझेलौँ यसलाई, वहीँ पुगेपछि लुकिङ दिउँला, अहिले केही नगरौँ। यो माथिबाट अनबक्सिङ हुन्छ यो धेरै दिनपछि आयो नि त, कुरिरहेको थियो कि केटाहरूले। मेरो रेगुलर भ्युवरहरूलाई थाहा नि त के हो भन्ने कुरो।
रेनकोट
म तेरो हानिदिँदै गर्छु,
पुजन दाइ, तपाईँको हातमा चाहिँ नवीन दाइ, म त पाएन।
छोड्छु म हानिदिन्छु ल तेरो।
त्यो यसलाई
ए पहेँलो चाहिँ तेरो हो?
गेम खेल्नलाई चाहिँ मेरै अहिले भएको।
पुजन दाइ कमन छ।
कति कति रुपियाँ हो?
कपोत।
कति कति? छिटो नि त, लामो हुन्छ भिडियो एडिट गर्न मुझे झ्याउ हुन्छ मलाई।
ए खोलिसकेको?
नवीन दाइ मिलाएर दुवा हान्नुहुन्छ दुवा।
अँ
ए यहाँ पनि छ अझै।
रेनकोट होला।
अब फर्स्ट टाइम अनबक्सिङ गरेको यस्तै हो केटाहरू, के हो के हो।
फर्स्ट टाइम गरेको के हो के हो अब।
अनबक्सिङ पनि कस्तो
लास्टमा बक्सर देखाइदिने रे
ओए
अनबक्सिङ उसले घरै गरेर रहेछ।
होइन होइन, भर्खर बसारबाट लिएर आउँदैछु। लगा त खै दाइ कस्तो देखिन्छ तँलाई?
रेनकोट
मा कडक छ जस्तो छ नि हेर्दाखेरि त।
कति पऱ्यो है?
खै लखनऊदेखि आएको यार, लखनऊबाट।
को हो लखनऊबाट ल्याइदिनु मलाई नि भन्नु
हेर
2-3 हजार त पऱ्यो होला नि।
मासा दुई तिनवटा त यहीँ किन्थेँ नि चाइनाको माल, किन लखनऊबाट मगाउँथेँ?
हेर्दैन गर्मी लाग्ने छ यार अहिले त, गर्मी हुँदैछ।
हँ यो त पाँच पोखरी जाने जस्तो छ नि लगाएर।
लाएर जानु मिलिहाल्यो नि।
खै बाक्लो छ,
बाक्लो छ धेरै बाक्लो ठिक हो, टाइपकै हो।
ठिक्क छ होइन? ए ठिकै छ। यस्तोवाला रहेछ नि त ल।
हान हान यहाँ गेम खेल्नु पर्छ।
विन सिटरै जस्तो देखिरह नि त है।
अँ हस्पिटल टाइपकै हो क्या यो, अझै युज हुन्छ क्या।
अँ ए ल,
कति रे?
खै 3500 4000 कतिको हो?
ए
दिदीले पठाइदियो हो क्या पसल आफ्नै उतैदेखि।
आफू आफूको देखाइ।
पैसा परेन है।